नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट एडभान्स क्यासमा भएको पैसालाई आफ्नो पेयरको एकाउन्टमा कसरी डिपोजिट गर्न सकिन्छ यस बारेमा यो भिडियोबाट जानकारी गराउँदैछु। यसभन्दा अगाडि मैले पेयरको एकाउन्ट कसरी बनाउने, एडभान्स क्यासको एकाउन्ट कसरी बनाउने र पेयर एडभान्स क्यास ब्यालेन्स कसरी कमाउन सकिन्छ इन्टरनेटबाट यसबारे पनि जानकारी गराइसकेको छु। आजको यो भिडियोमा चाहिँ म एडभान्स क्यासमा भएको पैसालाई आफ्नो पेयर एकाउन्टमा डिपोजिट गर्ने तरिकाबारे जानकारी गराउँदैछु। यसको लागि कुन करेन्सी डिपोजिट गर्न चाहने हो, जस्तै युएसडी को लागि हो भने यहाँ डिपोजिटमा क्लिक गर्ने युएसडी को, यदि रुबेलको हो भने यहाँनिर डिपोजिटमा क्लिक गर्ने, यदि युरोको हो भने युरोको डिपोजिट वा क्रिप्टो करेन्सीहरूको भए जुन क्रिप्टो करेन्सीको डिपोजिट गर्न चाहनुहुन्छ सोहीको मुनि यहाँ डिपोजिट लेखेको छ, डिपोजिटमा क्लिक गर्नुपर्ने हुन्छ। र अहिले म एडभान्स क्यासमा भएको जुन युएसडी डलर छ यसलाई चाहिँ आफ्नो पेयर एकाउन्टमा डिपोजिट गर्दैछु। त्यसैले म युएसडी को मुनि रहेको यो डिपोजिटमा क्लिक गरिदिन्छु। डिपोजिटमा क्लिक गरिसकेपछि अब एउटा नयाँ पेज खुल्छ। यसरी खुलिसकेपछि तपाईँ यहाँनिर पेमेन्ट सिस्टम सिलेक्ट गर्नुपर्ने हुन्छ र एडभान्स क्यासबाट डिपोजिट गर्नुपर्ने भएको कारणले यहाँ एडभान्स क्यासको लोगो र आइडिबी क्यास लेखेको छ, यसलाई यसरी क्लिक गरेर सिलेक्ट गर्ने। त्यसपछि अब कति अमाउन्ट डिपोजिट गर्ने हो यहाँनिर टाइप गर्नुपर्ने हुन्छ अमाउन्टमा, जस्तै $1.20 मैले टाइप गरेँ। त्यसपछि यहाँनिर तपाईँले युएसडी हो कि अब कुनमा हो त तपाईँ डिपोजिट गर्न चाहनुभएको, अहिले युएसडी भएको हुनाले मैले युएसडीमा नै राखेँ। त्यसपछि एड बटनलाई क्लिक गरिदिनु पर्ने हुन्छ। एड बटन क्लिक गरिसकेपछि अब नयाँ पेज खुल्नेछ। यसरी एउटा नयाँ पेज खुल्छ। यसलाई कन्फर्म गर्नको लागि यहाँ कन्फर्म भनेको छ, कन्फर्म बटनलाई क्लिक गरिदिने। कन्फर्म बटन क्लिक गरिसकेपछि अब यसरी एडभान्स क्यासको वेबसाइट खुल्नेछ, जसमा चाहिँ अब आफ्नो एकाउन्ट डिटेल लगइन गर्नुपर्ने हुन्छ। आफ्नो इमेल र पासवर्ड राखेर, आफ्नो इमेल पासवर्ड राखिसकेपछि अब तपाईँको यसरी पेज खुल्नेछ। तपाईँ एकाउन्टबाट कति अमाउन्ट चाहिँ अब काटिँदैछ त यहाँ तपाईँले देख्न सक्नुहुनेछ भने तपाईँसँग भएको ब्यालेन्स यहाँ सबै देख्न सक्नुहुन्छ। अब यो कन्टिन्यूमा क्लिक गरिदिने। कन्टिन्यूमा क्लिक गर्न साथ यसरी तपाईँले पेज देख्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो एडभान्स क्यासको जुन एकाउन्ट बनाउनु भएको छ सोही एकाउन्टको इमेल खोल्नु होला। इमेल खोलिसकेपछि फेरि एडभान्स क्यासबाट एउटा मेल आएको छ, प्लिज कन्फर्म विथड्रको लागि कन्फर्म गर्नको लागि एउटा मेल आएको छ र मेललाई यसरी खोल्नुहोस्। मैले खोलिसकेपछि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर कन्फर्म भनेको बटन छ, यो बटनलाई क्लिक गरिदिनुहोस्। कन्फर्ममा क्लिक गर्न साथ अब यसरी तपाईँले स्क्रिनमा म्यासेज देख्न सक्नुहुन्छ। यति गर्न साथ ट्रान्जेक्सन कम्प्लिट हुनेछ। त्यसपछि कन्टिन्यू बटनमा क्लिक गरिदिनुहोस्। कन्टिन्यू बटनमा क्लिक गर्न साथ अब तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब जुन एडभान्स क्यासमा भएको ब्यालेन्स छ यो चाहिँ आफ्नो पेयरको एकाउन्टमा आइसकेको छ, जुन तपाईँले यहाँनिर म्यासेजबाट पनि थाहा पाउन सक्नुहुन्छ कम्प्लिट भएको छ। यसमा क्लिक गर्छु म। जुन अघि नै यहाँ 00 ब्यालेन्स थियो, अहिले युएसडीमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ $1.28 रहेको छ। यो 8 सेन्ट चाहिँ मसँग पहिले नै थियो र $1.20 मैले एडभान्स क्यासबाट यसरी डिपोजिट गरेको छु। मेरो एडभान्स क्यासको एकाउन्टमा अहिले $5.62 रहेको छ। अब यसलाई रिफ्रेस गर्छु, यहाँबाट माइनस हुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ घटिसकेको छ र यहाँनिर जुन विथड्र भएको ट्रान्जेक्सन पनि तपाईँले देख्न सक्नुहुन्छ। $1.23 चाहिँ मेरो एकाउन्टबाट यसरी घटेको छ। आजको यो भिडियो यति नै। मैले यो भिडियोमा पेयर एकाउन्टमा एडभान्स क्यासबाट कसरी डिपोजिट गर्न सकिन्छ भन्ने बारे जानकारी गराएको छु। यस भिडियोसँग सम्बन्धित कुनै तपाईँको जिज्ञासाहरू भएमा तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। साथै यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला। अहिलेलाई यति भन्दै छुट्टिन्छु। नमस्कार।